आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। आज यस निर्वाचन विशेष कार्यक्रममा मैले राष्ट्रिय सरोकार मञ्च नेपालका अध्यक्ष सोमविक्रम सिंहलाई निम्त्याएको छु। सोमविक्रमजी, आराम हुनुहुन्छ?
आरामै छु, धन्यवाद।
तपाईँलाई स्वागत।
Once army is always army भन्छ, हजुरलाई चाहिँ सलाम।
Thank you very much. Somvikram Singh करिब 2 दशकदेखि राष्ट्रिय सरोकार मञ्च नेपाल मार्फत राज संस्थाको पुनर्बहाली तथा सनातन हिन्दू अधिराज्यको पुनर्बहालीको मुद्दा लिएर सडक तथा अन्य विभिन्न प्लेटफर्मबाट आफ्नो अभियान चलाइरहनु भएको छ र उहाँको राज परिवारसँग विशेष निकटता साथसाथै पारस सरकार पूर्व युवराजसँग पनि विशेष सम्बन्धको कारणले गर्दा निकै चर्चामा हुनुहुन्छ। सोमविक्रमजी, प्रजातन्त्र दिवसको शुभकामना।
सर्वप्रथम त यो बागमती टिभीका सम्पूर्ण परिवार तथा यस टिभी मार्फत चाहिँ हाम्रो कुराकानी सुनिरहनुभएका दर्शकवृन्दमा मेरो हार्दिक नमन। र आज प्रजातन्त्र दिवस होइन, फागुन 7 गते, त्यसको उपलक्ष्यमा चाहिँ सम्पूर्ण जनतालाई चाहिँ मेरो हार्दिक बधाई तथा शुभकामना। र आज कोमल सरकार, श्रीपाद बडा महारानी कोमल सरकारको आज जन्मदिन, उहाँलाई पनि हार्दिक कृतज्ञता जाहेर गर्दै जन्मदिनको शुभकामना टक्राउन चाहन्छु।
तपाईँ मार्फत मेरो पनि पूर्व बडा महारानी कोमललाई शुभकामना मेरो तर्फ पनि छ, सुनाइदिनु होला तपाईँको आज भेटघाट भयो भने। अनि अब नेपालको एकीकरणतर्फ जाउँ हामी।
हजुर।
श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले जुन मैले मेरा साना दुःखले आर्जेका मुलुक होइन भनेर चाहिँ जुन नुवाकोटमा आफ्ना भाइ भारभारहरूलाई दिव्य उपदेश अन्तिम जीवनको कालखण्डमा उहाँले त्यो दिव्य उपदेश दिनुभएको थियो। त्यो दिव्य उपदेशको अनुसरण नभएको अवस्थाले गर्दा नै आज मुलुकले जुन दुर्गति भोग्नु परेको छ त्यो तपाईँ हामी सबै जानकारै छौँ। गत भाद्र 23 र 24 गतेको जुन जेनजी आन्दोलनमा नरसंहार र त्यसपछि 24 गते जुन विध्वंस भएर हाम्रो मुलुक नेपाल चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा चर्चाको विषयवस्तु बन्यो र पृथ्वीनारायण शाहले जुन एकीकरण गरेर त्यसको उहाँको विशेष गरेर बहादुर शाहले जुन नेपाललाई जुन फैलाउनु भयो र उहाँले फैलाएको नेपाल फेरि पुनः केही खुम्चिएको अवस्था र जङ्गबहादुरले फेरि नयाँ मुलुक भनेर 4वटा जिल्ला फिर्ता ल्याएको अवस्था नेपालको इतिहासमा छर्लङ्ग देखिन्छ नै।
हजुर।
अब श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहप्रति त अब पुष्पकमल दाहाल प्रचण्डले पनि दौरा सुरुवाल र टोपी लाएर गएर जुन शालिगमा माला अर्पण गर्नुभयो त्यो चाहिँ एउटा पृथ्वीनारायण शाहको महत्त्वबारे गणतन्त्रवादीको नायकीले पनि उहाँप्रतिको सम्मान चढाउनु भएको हिसाबले त अब पृथ्वी पथप्रति त अब कुनै शङ्कै रहेन 3 करोड नेपालीको।
हजुर।
र तपाईँहरूले चाहिँ यो पृथ्वी पथ अभियान पनि सँगसँगै लिएर जाने र राष्ट्र पुनर्बहाली पनि सँगसँगै लिएर जानुभएको अवस्था हो कि बढी चाहिँ राष्ट्र संस्थालाई पहिला पुनर्बहाली गर्नुपर्छ भन्ने मुख्य मुद्दा हो?
सर्वप्रथम त यो अब एकीकरणको कुरा आयो होइन। एकीकरणको कुरा आउँदाखेरि त्यस समय तत्कालीन समयका ज्ञात अज्ञात शहीदहरू, वीर वीराङ्गनाहरू होइन, हाम्रो बहादुर व्यक्तित्वहरू, जो वीर व्यक्तित्वहरू छ जसले चाहिँ नेपाल एकीकरण गरे र प्रजातन्त्रको लागि जसले आफ्नो चाहिँ देह त्याग गरे, ती महान शहीदहरूप्रति मेरो हार्दिक श्रद्धा सुमन छ होइन। आज वीर वीराङ्गना, हाम्रा बहादुर व्यक्तित्वहरू, शहीदहरूले यो राष्ट्रलाई एकीकरण गरेर नेपाल गोर्खाबाट नेपाल नबनाइदिएको भए सायदै हामी चाहिँ नेपालै नरहे रहौँला कहाँ नेपाली भने चाहिँ नेपाली रहन्थेनौँ होला होइन। तर अब हिजो महाराज सरकारको त्यो शाही सम्बोधनमा पनि यो भनौँ न यो प्रजातन्त्रको पूर्व सन्ध्यामा एउटा विज्ञप्ति जस्तो आयो, त्यसमा पनि अवाञ्छित उशृङ्खल व्यक्तित्वहरू जुन चाहिँ छन् विदेशीको त्यो कठपुतलीहरू भनौँ होइन, लम्पसारवादीहरू, जुन चाहिँ नेपाल हाम्रो मुख्य शत्रु हुनुपर्ने चाहिँ खास हाम्रो गरिबी, अब हाम्रो भनौँ न यो हामी उत्पीडित भएर बसेका छौँ, त्यो हुनुपर्ने हो खास। तर शत्रु नै नेपाली नेपाली बिच गराइदिए कि होइन।
तपाईँको भनाइको मतलब चाहिँ यो पार्टीगत राजनीतिले चाहिँ नेपाली नेपाली बीच जुन शत्रुता चाहिँ बनाइदिएको आकलन हो कि विदेशी शक्तिहरूले चाहिँ नेपाली नेपालीको बीच चाहिँ तपाईँको दुश्मनी गराइदिएको अवस्था हो?
अब एउटा चाहिँ के हुन्छ, पार्टी भनेको नै पार्ताईबाट आएको, पार्ताई भनेको समूह छुट्याउनु भनेको हो, छुट्याइदिनु भनेको हो।
मूल्याङ्कन गर्नुहोस् तपाईँले।
हुन त विभिन्न विचार हाम्रो सिद्धान्त स्कुल अफ थट्सहरू हुन्छ होइन, त्यो अनुरूप समूह बन्छ, त्यो त डेफिनेटली कुनै। तर पार्टी बन्नु चाहिँ के को लागि हो? देशको लागि, जनताको लागि, विकास, बृहङ्गम विकास भन्नु, शान्ति स्थायित्वको लागि, हाम्रो चाहिँ आस्थाका धरोहरको चाहिँ जीवन्त त्यसलाई चाहिँ प्रोटेक्सन गर्नको लागि हो कि पार्टी बन्नुको भने पार्ताई मात्रै हुनु, छुट्टिनु र टुक्रिनु मात्रै हुनुको लागि मात्रै पार्टी बन्नु हो? त्यसमा हाम्रो चाहिँ अलिकति गहन अध्ययन हुनु जरुरी छ। र अर्को कुरो हुन त मारा सरकारले पनि बहुदलीय व्यवस्था भनेर योभन्दा अगाडि बहुदलीय व्यवस्था तथा प्रजातन्त्रको भन्ने कुरा जुन चाहिँ उहाँको चाहिँ शब्द छ, उहाँहरूले को चाहिँ मेन चाहिँ थिम भनेको नेपाल जनता र यहाँको प्र्याक्टिस हुने भनौँ न तन्त्र भनौँ अथवा नीति भनौँ, त्यो बहुदलीय व्यवस्था हुनुपर्छ भन्ने हो। यद्यपि पृथ्वी पथ भन्ने पनि आयो योभन्दा अगाडि होइन, पृथ्वी जयन्तीमा। त्यो पृथ्वी जयन्तीमा अगाडि आउनुभन्दा हामीले के अरे युवराज पारस वीर विक्रम शाहदेव सरकार र हामी मिलेर एउटा कर्मनिष्ठ अभियान, ज्ञानको चाहिँ ज्ञान फैलाउने भनौँ न, त्यसको चाहिँ शास्त्रबाट चाहिँ जनतालाई चाहिँ शास्त्रीय ज्ञानहरू दिनुपर्छ भन्ने हिसाबले चाहिँ ज्ञान एउटा चाहिँ कर्मनिष्ठ अभियान भनेर कर्मनिष्ठ सन्देशको चाहिँ हामीले चाहिँ एउटा अभियान चलाएका थियौँ। त्यसमा पृथ्वी नीति र महेन्द्र नीतिको बारेमा पनि हामीले खुलमखुल्ला बहस गरेका छौँ होइन। तर अब अहिले यो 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 देश भड्खाल, देश चाहिँ कहाँ जानु पर्थ्यो? देश भनेको स्थायित्व रहनु पर्थ्यो, शान्ति रहनु पर्थ्यो, जनताले सुख, अब भनौँ न विभिन्न अब यो हाम्रो लाइफलाइनहरूमध्येमा स्वास्थ्य शिक्षा र स्वास्थ्य शिक्षा रोजगारी एउटा भयो, अर्को भनेको शान्ति भयो, अर्को भनेको हजुरको बृहङ्गम विकासको कुराहरू भयो होइन। यो लाइफलाइनहरू नै टुट्ने किसिमको चाहिँ यो देशै भड्खालोमा गयो भन्ने जुन किसिमको चाहिँ अहिले आवाज उठिरहेको छ नि, हुन त विभिन्न तन्त्र आए के के आए, यो तन्त्रले देशलाई स्थायित्व बनाउनुमा भड्खालोतिर लगिरहेको छ। अब भड्खालो त गयो, तर यही नेपाली जनताले गरेर भड्खालोमा गएको देश त होइन होला, यो नेताहरूको कारण। अब नेताको पछाडि को छ भन्ने कुरा हो क्या। त्यही कारण यो विदेशी यिनीहरू कठपुतली भए किन आयो त? यिनीहरू दास भए, कठपुतली भए, गुलाम भए, विभिन्न शब्दहरू त अहिले प्रचलित रूपमा आएको छ नि त, पहिला त्यति थिएन। अराष्ट्रिय तत्त्व, देशद्रोही, राष्ट्रघाती होइन, भ्रष्टाचारी, हेर्नु त बेविचारी, विदेशीको के अरे चाहिँ विदेशीको भरिया, लम्पसारवादी, यो शब्दहरू नै यो विकसित भएर आयो नि त, यो विकसित होइन
आचरणले गर्दा, नेताहरूको आचरणले गर्दा यस्ता शब्दहरू चाहिँ नयाँ नयाँ शब्दहरू व्याकरणमा आएको भनेको तपाईँको भनाइ हो।
आयो। हजुर होइन, यो यो नयाँ नयाँ शब्द मात्रै आउनु भनेको त केही न केही ठोस चाहिँ त्यहाँ चाहिँ क्रियाकलाप भएर आयो होला नि त। अब क्रियाकलाप यो भयो भनेर हामीले चाहिँ यिनीहरू चाहिँ विदेशीको गुलाम मात्रै भयो भनेर चाहिँ भन्दै गर्दाखेरि आखिर त अहिलेको सरकार पनि त काहीँ न काहीँ चाहिँ विदेशीको चाहिँ रिङमा त गएर चाहिँ लिङ्कअप भएको देखियो नि त होइन। अहिलेको संविधान बन्न खोजेको के अरे चुनावी सरकारहरू भन्नु, अब यो चुनावी सरकार गर्दाखेरि पनि हेर्नु न, यो संविधानलाई हुन त हामी विगत संविधान सभादेखि नै हामी चाहिँ विद्रोह गर्दै आइरहेका छौँ। हामीले चाहिँ प्रत्येक चाहिँ निर्वाचनलाई धोका हो भनेर बहिष्कार गऱ्यौँ, कहिले यो संविधान बन्नु राष्ट्र चाहिँ विखण्डन गर्नु हो भनेर के अरे चाहिँ बहिष्कार गऱ्यौँ। अहिले पनि हामीले बहिष्कार गरेका छौँ, किनभने यो राष्ट्र सम्पूर्ण शक्तिहरू सर्वपक्षीहरू एक ठाउँमा एकताबद्ध नभएसम्म यो मुलुक चाहिँ स्थायित्व हुँदैन र यो मुलुक रहने कि नरहने भन्ने बहस चलिरहन्छ भनेर नै हामीले फेरि अहिले पनि बहिष्कारको अभियान चलाएका छौँ।
ल अब सुन्नुहोस्, म तपाईँलाई फेरि एकीकरण पछिका केही इतिहासहरू तपाईँसँग म खोतल्न चाहन्छु।
हजुर
जस्तै एकीकरण पश्चात तपाईँको रणबहादुर शाह चाहिँ के हुनुभयो, उहाँलाई विदेशतिर पठाइयो।
हजुर हजुर
राज परिवार पनि विभिन्न षड्यन्त्रहरू भएको त इतिहासमा देख्न पाइन्छ र उहाँ बनारसमा उहाँलाई लगेर चाहिँ फोर्सफुल्ली उहाँ उता लगेर राखिसकेपछि भारतको सहयोगमा रणबहादुर शाह उहाँको त्यो बेलाको सुविधा भीमसेन थापा अङ्गरक्षक हुनुहुन्थ्यो र भारतबाट फर्किने भारतको सहयोगबाट आएर फेरि उहाँ रणबहादुर शाह फेरि नेपालमा आएर चाहिँ फेरि आफ्नो शक्ति हासिल गरिसकेपछि तपाईँको करिब 3 दशक भीमसेन थापा नेपालको मुक्तियार र प्रधानमन्त्रीको रूपमा शासन गर्नुभयो र अन्तिममा उहाँको देहावसान त तपाईँलाई थाहा छ, सेरिएर चाहिँ करिब 2 हप्ता लास पनि नउठेर गिद्धले लास खाएको।
हजुर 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 प्रधानमन्त्री हजुर हजुर सेरिएरै मर्नु। हजुर हजुर
त्यसकारण भीमसेन थापाले के भन्नुभयो त मर्नुभन्दा अगाडि भनेपछि उहाँको श्रीमतीले चाहिँ सतीले सरापेको देश भन्ने एउटा शब्द छ नि त, होइन?
हजुर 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 हजुर
त्यसले गर्दाखेरि तपाईँको कस्तो छ भने मुलुकमा हाम्रा रक्तपात, षड्यन्त्र, राज परिवार, त्यसपछि राणा शासनको उदय, जङ्गबहादुर राणाले फेरि 32 वर्ष शासन चलाएको र आफ्नो छोराहरूलाई सुरक्षित गर्नको लागि भाइहरू पछि छोरालाई शासन गर्न आज भीमसेन थापाको छोराको जगतजङको सन्तानै नेपालमा नभएको अवस्था छ।
हजुर हजुर हजुर
र त्यसपछि विभिन्न षड्यन्त्र कालखण्ड बन्दै 104 वर्षको राणाहरूको जानिया शासन राजा त्रिभुवनले फेरि भारतकै सहयोगमा नेपाली काङ्ग्रेस र वामपन्थीहरूको सहयोगबाट प्रजातन्त्र आयो फागुन 7 गते। आज हामी प्रजातन्त्र दिवस मनाइरहेको छौँ र हिजो पूर्व राजा ज्ञानेन्द्रको सम्बोधनमा पनि आफ्नो हजुरबुवालाई सम्झिनु भएको छ र उहाँले चाहिँ निर्वाचन अगावै एकपल्ट सर्वदलीय सम्मेलनको आवश्यकता भन्ने बोध गराउनु भएको छ नेपाली जनतालाई।
दिवस भन्नु। हजुर हजुर बुवा। हजुर।
आज बिहान मात्रै मैले रेडियोमा तपाईँको अरुण कुमार सुवेदीसँग यो विषयमा चाहिँ चासो राखेको थिएँ। उहाँले महाराजको, पूर्व महाराजको आइरहन्छ, यो दसैँमा पनि आउँछ, नयाँ वर्षमा पनि आउँछ, प्रजातन्त्र दिवस स्वाभाविक प्रक्रिया। अहिले निर्वाचन निकट भएर मात्रै यसलाई बढी चासोमा लिएको हो भन्ने कुरा छ। यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँको चाहिँ जुन उसलाई सम्बोधनलाई?
यो अब यसमा जान्छु म, योभन्दा अगाडि फेरि मैले बिर्सेँ भने सम्झाइदिनु होला। योभन्दा अलिकति पृष्ठभूमिमा पनि जाउँ होइन। हुन त राज्यमा शक्ति हासिल गर्नका लागि, शक्ति हत्याउनका लागि विभिन्न कालखण्डमा चाहिँ हत्या हिंसा हुन्छ। यो नेपालमा मात्र होइन, विश्वको चाहिँ इतिहासमा हेर्नु भने जहाँ पनि के अरे शक्ति प्राप्तिको लागि हत्या हिंसा भएको हामीले देख्न पाउँछौँ, पढ्न पाउँछौँ, सुन्न पाउँछौँ होइन। नेपालमा पनि विभिन्न कालखण्डमा विद्रोहहरू भए होइन, र आफ्ना आफ्नै अब हुन त हामी पनि भनौँ न हेर्ने हो भने हामी सानो सानो कोटको राज्यको चाहिँ एउटा होइन, हामी त्यहाँ त्यो पहिला
बझाङ्गी राजा चारवटा राजा भएर पो महाराजा हुन्थ्यो त। बझाङ, जाजरकोट, मुस्ताङ र सल्यानका राजालाई त भट्ट खाएर राज्य मन्त्रीसँग राख्यो।
हजुर
तपाईँ त बझाङको राजाको सन्तानै हो नि।
हामी त होइन, हामी त मारवालीहरू हुन्, तर हाम्रोमा पनि यही किसिमको विद्रोहहरू भएको थियो भन्नु खोज्छ। किनभने हजुरको रजबारको लागि नै हाम्रो सन्तानभित्र नै काटामार भएको चाहिँ हाम्रो पृष्ठभूमि इतिहास छ हाम्रोमै है।
इतिहास छ त्यो पनि तपाईँहरूको परिवारको पनि।
यो धेरै अगाडि जानै पर्दैन, यो 5 पुस्ता अगाडिको कुरा हो यो। अब यो हुन्छ, जहाँ पनि हुन्छ, नभएको कुरा पनि होइन। तर अब यो भीमसेन थापा भन्दा नि भीम मल्लको श्रीमतीले सरापेको, यो सतीले सरापेको देश भनेको हो। त्यो कालान्तरमा ठ्याक्क भीमसेन थापालाई पनि यही लागू भयो होइन। गरे गरे आखिर राज्यमा हुन त आजको दिनसम्म चाहिँ सतीले सरापेकै हो भन्ने कुरा चाहिँ कहाँनिर प्रमाणित हुन्छ भने यो देशमा राजसंस्थाप्रति जुन किसिमको चाहिँ औला उठाउने, गलहत्याउने अथवा तथानाम भन्ने चाहिँ यो प्रचलन आएको छ नि, यो देश एकीकरण गर्यो पृथ्वीनारायण शाहले, यो त सबैले मान्छन्। न्याय नदिनु नभए गोर्खा जानु रामशाह होइन, नर्बु जस शाहवंशीको कुरा गरेँ मैले, उता मल्लकालीन पनि छ, अब हेर्ने भने अब सिंह पाल सबैको वंशको अथवा सेनको पनि छ, तर अहिलेको यो आधुनिक नेपालको कुरा गरौँ न, पृथ्वीनारायण शाह जसले एकीकरण गरे, यो देश बनाइदिए, जसको कारणले हामी नेपाली भनेर चाहिँ हामी गर्वले विश्वमा, हुन त अहिले गर्वले छाती फुल्दैन, यो गणतन्त्र आएपछि देखिहाल्यो हाम्रो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ प्लेटफर्ममा हाम्रो छवि कस्तो छ भन्ने कुरा त यिनीहरूले देखाइसकेका छन् होइन।
गर्वले छाती ठुलो पारेर, त्यो त प्रचण्डले भनिसक्नु, राजा विदेशतिर जाँदा कत्रो सम्मान हुन्थ्यो, कत्रो वैभव थियो, अहिले हाम्रो पाला यस्तो छ भनेर त प्रचण्डले नै अभिव्यक्ति दिएको अवस्था छ सोमजी।
अहिले त नौटङ्की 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 भएको छ होइन। त्यस्तै किसिमले एउटा राजाले एकीकरण गर्दै, एउटा राजाले जनतासँग मिलेर विद्रोह गरेर के अरे चाहिँ हुन त राणाकालीनमा धेरै राम्रो काम पनि भएको छ, नराम्रो पनि भएको छ होइन।
त्यसलाई हामी अर्को एपिसोडमा कुरा गरौँला।
त्यसमा अब त्यसमा पृथ्वीनारायण शाहले राणा शासनको विरुद्धमा चाहिँ लडेर प्रजातन्त्र ल्याइदियो त्रिभुवन सरकारले।
त्रिभुवनले
अब यो देशमा भन्ने हो भने तत्कालीन समयको नाम नलिकन नेपाली काङ्ग्रेस नेताको नाम नलिकन भन्यो भने नेपाली काङ्ग्रेसको को नेता थियो प्रष्ट बुझिन्छ, सबैले महान भन्नेको व्यक्तित्वहरू। युएनमा हामीले यो राष्ट्र छुट्टै राष्ट्र हो, स्वतन्त्र राष्ट्र हो भनेर हाम्रो सदस्यता लिँदाखेरि उनीहरूको पहिले चिठी पुगेर नेपाल चाहिँ भारतको छत्रछायामा हो, उनीहरूको सुरक्षा अङ्गभित्र हो भनेर चिठी लेख्ने त नेपाली काङ्ग्रेसै हो युएनमा। तर नेपालले तत्कालीन राजा महेन्द्रले, हुन त उहाँको विकासको कार्यक्रम अन्य कार्यक्रम त्यो छुट्टै बहस गरौँला, यो स्वतन्त्रताको कुरा गर्दैछु म, यो स्वतन्त्र राष्ट्र हो, यो सदस्यता पाउनुपर्छ भनेर राजा महेन्द्रले रसियन त्यो तत्कालीन राष्ट्रपतिलाई, अमेरिकालाई सम्झाएर बुझाएर अनेक तिगडम गरेर संसार चाहिँ विश्व भ्रमण गरेर तिगडम गरेर राष्ट्र यो स्वतन्त्र राष्ट्र इन्डिपेन्डेन्ट नेसन हो, यसले पनि सदस्यता पाउनुपर्छ भनेर सुरक्षा अङ्गभित्र के अरे चाहिँ के अरे हाम्रो युएनको के अरे सुरक्षा उसमा पनि त नेपाल बस्यो नि कति कति चाहिँ ऊ के भन्छ टेन्योरहरू है। भनेपछि राजा महेन्द्रको एउटा भूमिका रह्यो। राजा वीरेन्द्रले तत्कालीन समयमा दबदबा, भारतको इन्डियाको दबदबालाई चिर्नको लागि विश्वमा शान्ति क्षेत्र नेपाल भनेर घोषणा गरेको होइन। त्यो सब 180 कि कतिवटा राष्ट्रले यसलाई कतिवटा बिर्सेँ मैले, सरी अब my numbers होइन,
करिब 70-80 वटा जस्तो लाग्छ मलाई समर्थन गरिसकेको अवस्था थियो।
त्यसले त्यो समर्थन गरिसक्यो, भारतले मात्रै नगरेको। भनेपछि इतिहासकालदेखि भारत हाम्रो विरुद्धमा छ भन्ने देखिन्छ क्या। धर्मको पनि हिन्दू सनातनीमा पनि कन्फ्लिक्ट छ, किनभने हाम्रो धर्मको चाहिँ कालखण्ड हिम्मत खण्डलाई लुकाएर उनीहरूले के अरे चाहिँ अन्य खण्ड महाभारतीय खण्ड भनेर चाहिँ खालि उताको मात्रै व्याख्या गरेको छ होइन, शिर त हामी हो नि। भनेपछि यो सांस्कृतिक रूपले सामाजिक परिवेशमा हेरौँ, आर्थिक परिवेशमा हेरौँ, अहिले राजनीतिक परिवेशमा भारतले जहिले पनि नेपालमा दबदबा गरेको छ। त्यो समयमा हुन त वंश दर हत्याकाण्ड भयो है, उहाँले त्यत्रो चुकाउनु पर्यो मूल्य, तर राष्ट्रलाई चाहिँ विचित्रै रूपमा चाहिँ एउटा हाम्रो पहिचान छुट्टै छ भन्ने कुरा त देखाउन चाहिँ त्यो बेला चाहिँ प्रयास गरिबक्स्या हो नि।
अब मलाई भन्नुहोस्,
अब यसमा अब राजा चाहिँ ज्ञानेन्द्रको कुरा गरौँ ल, ठिकै छ नि त, जनता खुसी हुन्छ, देश स्थायित्व हुन्छ, शान्ति रूपमा जान्छ, विकसित हुन्छ भने म जनताको कुरा चाहिँ मान्न तयार छु, नासो जनतालाई फर्काउँछु भनेर गद्दी त्याग गर्नु कसैले सक्छ? कुर्सी त छोड्न सक्दैन। अहिलेको समाज हेरौँ न, अहिलेकै समाजमा त राजा ज्ञानेन्द्रले यही समाजमा, यही परिवेशमा, यही परिस्थितिमा, यही स्थितिमा छोडिबक्सा हो नि त, गद्दी त्याग गरिबक्सा हो नि त। तर यस्तो राजाहरूलाई चाहिँ गाली गलोज र अघि मैले भने नि के अरे चाहिँ एकदम त्यो सुन्नै नसकिने गाली गलोजहरू आउँछ भने 17,000 मारेका होइन, यही देशमा चाहिँ नक्सलाइट भनेर झापा हत्याकाण्ड गरेका, यही देशमा चाहिँ मुक्ति अभियानको नाममा चाहिँ मुक्ति सेनाको नाममा चाहिँ के अरे चाहिँ तेरो घर कालो काङ्ग्रेस, तेरो घरमा चाहिँ काङ्ग्रेस पसोस् भन्ने चाहिँ यो जुन किसिमको श्राप लिएर यही देशमा चाहिँ धनयुद्ध भएको 17,000 प्लस, अब त्यो धेरै छ, त्यो गनिने मात्रै 17,000 अथवा चाहिँ जीवन चाहिँ ध्वस्त पनि भयो। के अरे चाहिँ हाम्रो देशको चाहिँ ठुला ठुला चाहिँ भनौँ न राष्ट्रको सम्पत्ति पनि तहस नहस पारे। यी यिनीहरू अब अहिलेकै कुरा गर्ने हो भने अरबौँ रुपियाँ चाहिँ बेरुजी छ महानगरपालिकामा है। अनि अर्को कुरा यो देशमा चाहिँ 4 अरब चाहिँ सहकारीको चाहिँ गरिब गुरुवाको हो नि त, 100-100 रुपियाँ 50-50
अरब होइन खरब, 4 खरब करिब 4 खरब।
करिब हो। Thank you for that है। त्यत्रो चाहिँ हिनामिना भएकालाई चाहिँ नायक बनाएर बसेको चाहिँ यो जनता छ भनेपछि यो देशमा चाहिँ को चाहिँ ठिक को बेठिक क्या?
अब मलाई भन्नुहोस्, जस्तै राजा पूर्व राजा ज्ञानेन्द्र त 7 सालको बेला पनि 6 साल 7 सालतिर पनि मोहन शमशेरले यसरी अम्ला मोहन शमशेरले चट्ट अम्लामा डोर्याएर श्रीपेज हालेर राजा भइसकेको उहाँ।
4 वर्षको उमेरमा
त्यसपछि प्रजातन्त्र प्राप्तपछि जुन कोइराला दाजुभाइको जुङ्गाको लडाइँ लगायत विभिन्न नेताहरूको उदय, केआई सिंह जस्ता पनि केही छोटो समय प्रधानमन्त्री भएकोदेखि लिएर फेरि 15 सालमा करिब 2/3 बहुमतले विश्वेश्वर प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री भएको अवस्था। र त्यसमा के भयो कसो भयो, त्यो बेला राजा महेन्द्र र विश्वप्रसादको टकराव पनि भन्छन्, व्यक्तिगत टकराव पनि। हुन त राजा महेन्द्रको अहिले बाँचिरहेका मुवा बडा महारानी पनि विशेश्वरले नै बिहा गराइदिएको भन्ने पनि इतिहासमा छ, कुरा मिलाएर आफ्नै सालीलाई। र तत्पश्चात उहाँहरूको जुन द्वन्द्व भयो 17 सालमा पञ्चायतको उदय भयो। र अस्ति भर्खर मैले यहाँ वरिष्ठ अधिवक्ता करिब 100 वर्षीय कृष्ण प्रसाद भण्डारीलाई पनि बोलाएको थिएँ शिवरात्रिको दिन, तपाईँ नै बसेको कुर्सीमा। र उहाँले पनि के भन्नुभयो भने न्यायको लागि चाहिँ राजा महेन्द्रको कार्यकाल चाहिँ स्वर्ण कार्यकाल हो भनेर उहाँले बयान गर्नुभयो। हुन त उहाँ कम्युनिस्ट हो कृष्ण प्रसाद भनेर अहिले पनि, तर उहाँ राजावादी कम्युनिस्ट जुन केशरजङ रायमाझी चाहिँ उहाँ नेता हुनुहुन्थ्यो उहाँको। र उहाँले पनि राजा महेन्द्र र बीपी एकसाथ नेपालमा जुन शासन सत्तामा हुनु नै देशको लागि अभिशाप भयो। राजा महेन्द्रको पनि त्यस्तै भिजन, विश्व प्रसादको कोइराला पनि त्यस्तै भिजन दुवैजनाको। र तत्पश्चात तपाईँको बीपी फेरि महेन्द्रको राजा मृत्युपछि 33 सालमा मेलमिलापको नाउँमा आउनुभयो फर्केर, 36 सालको जन्मसङ्ग्रह, त्यसपछि 46 सालमा पुनः चाहिँ पञ्चायत ढाल्नको लागि नेपाली काङ्ग्रेस र वामपन्थीहरूले भारतको सहयोग लिएको छ। पहिला रणबहादुर शाह र राजा त्रिभुवनले पनि भारतको सहयोग लिएको, 46 सालमा फेरि वामपन्थी र नेपाली काङ्ग्रेसले राजाको सहयोग लिएर प्रजातन्त्र ल्याएको। 48 सालको फेरि निर्वाचन पश्चात माओवादीको जन्म भएको अनि 63 सालमा संविधान सभाको चुनावै नभइकन राजालाई नारायणीबाट लगेर उति माथि डाँडा नागार्जुनतिर पठाएको। तर त्यो बेला धेरै नेपालीहरूको हत्या नभइकन चुपचाप लागेर सिरक सिरक डसना उडेर राजा नागार्जुन गएको अवस्था तपाईँलाई थाहा छँदैछ। तर मुवाबाट मारे नि त अहिले पनि नारायणीबाट म यहीँ सेरिएर मर्छु, यहाँबाट जान्न भनेर अहिले पनि नारायणी पनि हुनुहुन्छ क्यार होइन, बेलामा भेट्न जानुहुन्छ होला, तपाईँको त आफ्नो नातेदार पनि हो। अब मलाई भन्नुहोस्, राजा ज्ञानेन्द्रले जुन 62 सालको र उहाँले माघ 19 गते प्रत्यक्ष शासनमा गएर तुलसी गिरी जस्ता क्रिस्चियन भनेर आरोप लाउँछन्, भारत श्रीलङ्कातिर बसेको व्यक्तिलाई ल्याएर सह अध्यक्ष मन्त्री बनाउन ठिक थियो? यो मूल्याङ्कन गर्नुहोस्।
एउटा कुरा त सर्वप्रथम त म अलिकति करेक्सन गरौँ, म राजपरिवारको नातामा भित्रमा त पर्दिनँ, तर
हुन त अब ठकुरीहरू कहीँ न कहीँ नाता परेको हुनसक्छ,
जेलिएको त छ, त्यसलाई म नकार्दिनँ, तर जेलिएको भए तापनि अब राजपरिवार भनेको एउटा चाहिँ विशिष्ट रूपमा चाहिँ एउटा चाहिँ संस्था हो होइन, संस्था हो, त्यो सबैको साझा संस्था हुनाले म त्यसमा चाहिँ जोडिन चाहन्न र राजा र प्रजाको उसमा जोडिन चाहन्छु।
तपाईँहरू भगवानै मान्नुहुन्छ,
र अर्को कुरा अब धेरै यहाँ हजुरको जिज्ञासाहरू पनि आयो होइन, त्यसमा प्रश्न पनि छ। अब ठिक हो कि होइन भन्ने कुरा त अब यो परिणामले देखाइसकेको छ, ठिक होइन रहेछ भन्ने कुरा होइन, तर के गर्दा हुन्थ्यो भन्ने कुरा पनि एउटा फेरि बहसको विषय छ होइन, यो नभए के गर्दा हुन्थ्यो त भन्ने। तर त्यो अमुक व्यक्तिलाई ल्याएर र नल्याएर भन्दा पनि पेनिट्रेसन विदेशीहरूको कस्तो भइसकेको भन्ने कुरा त्यसले छर्लङ्ग देखाएको छ क्या। त्यो कुनै व्यक्ति त्यहाँ ल्याउनु र नल्याउनुमा ठुलो चाहिँ इस्युज रहेन क्या। अब पेनिट्रेसन भइसकेको थियो।
अब जस्तै कुरा नेपाली काङ्ग्रेसकै कुरा गर्दाखेरि नेपाली काङ्ग्रेस बनारसमा ऊ भएको, के भन्छ, गठन भएको, त्यो भारतीय नेपाली प्रवास
गठन भएको, गठन बनारस भन्दा नि कलकत्तामा सुवर्ण शमशेरहरूले गठन गरेर राजनीतिक क्रियाकलाप चाहिँ बनारसमा बढी भएको भन्नुहोस् न।
उता चाहिँ हजुर होइन, कलकत्तामा त हजुरको सिलगढी कलकत्ता हो के अरे, सिलगढीमा चाहिँ नेपाली कम्युनिस्टहरू गठन भए होइन,
कलकत्ता भन्नाले त्यो गठन भयो भने कलकत्तामा सुवर्ण शमशेर कलकत्तामा बस्नुहुन्थ्यो।
सुवर्ण महावीर शमशेरहरू हजुर
त्यसपछि त्यसले गर्दाखेरि कलकत्तामा उहाँहरूको चाहिँ सुरुवात भएर बनारसमा उहाँहरूले गतिविधि चलाउनु भयो।
सुरु भयो है। अब उनीहरूको नामाकरण पनि पहिले भारतीय नेपाली प्रवास यस्तै थियो नि होइन, त्योबाट नेपाली काङ्ग्रेस भनेर पछिल्लो चरणमा मात्रै भएको हो। तर के भन्यो भने टक्राउ भन्दा पनि त्यो बेला बहुमत आयो नि, स्पष्ट बहुमत आयो नि बीपी कोइराला, राजा महेन्द्र, त्यो एउटा चाहिँ आत्मकथामा पढ्न सकिन्छ है। मैले बीपीको किताबहरू पनि प्रायः सबै पढिसकेको छु। त्यसमा के छ भने आखिर त लगेको हो नि राजा महेन्द्रले, बीपी सम्माननीय प्रधानमन्त्रीज्यू जनताको माझमा चाहिँ जानुपर्छ भनेर चाहिँ भ्रमणमा त प्रधानमन्त्रीलाई लिएर गएको हो नि त्यो बेला।
त्यो मात्रै होइन, क्यान्सर भएपछि उनले जेल मुक्त गरेर भारतमा उपचारै गर्न पठाइदिनु भने राजा महेन्द्रले।
त्यो गए त्यो होइन, म यतातिर चाहिँ किन गएँ भने त्यो बेलामा राजा, त्यो बेला त हजुरको सबै दृश्य पनि थिएन होला, यस्तो चाहिँ रेडियो उसको यता धेरै चाहिँ पनि थिएन होला, तर राजा यस्तो छ भनेर चाहिँ जनताले चिन्नु, प्रधानमन्त्री यस्तो छ भनेर चाहिँ त्यो बेला नचिन्नु भन्नेको त त्यो अचम्मको कुरा हो नि त। किनभने त्यो स्पष्ट बहुमत आएको प्रधानमन्त्रीलाई त्यही जनताले नचिन्नु जसले भोट दिएको छ, तर जनतामाझ राजाको कुनै चाहिँ प्रचार प्रसार नभएको राजालाई चाहिँ चिनिनु भन्नेको एउटा चाहिँ त्यो बेला औराको कुरा पनि होला सायद होइन। त्यसमा पनि अलिकति विडम्बना भनौँ, उचाल्नेले उचालिदिए बीपी कोइरालालाई उनका पार्टीले होइन, तँलाई भन्दा त राजालाई मानिदिन्छ भन्ने कुरा हुन त अब सही सही नै लाग्छ, दुईवटा व्यक्तित्व एकै समयमा नजन्मिनु पर्ने भनेर, तर जन्मे तापनि त त्यसलाई चाहिँ कसरी चाहिँ हामी दुईवटा व्यक्तित्व यस्तो व्यक्तित्व गरेर मिलेर यसलाई चाहिँ यो देशलाई चाहिँ संसारको विश्वमा चाहिँ सर्वैले मान्य चाहिँ शक्तिशाली र विकसित मुलुक बनाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो बेलाको तत्कालीन पार्टीले किन सोचेन? राजाले त तीव्र रूपले देशकै लागि भनेर जनताकै लागि भनेर काम गरेर देखाएको छ नि त, त्यही रूपले त नेपाली काङ्ग्रेस अनि यसमा चाहिँ अब मैले अघि भने नि तुलसी गिरी उनीहरूकै गलत हो भन्ने कुरा परिणामले देखाइसक्यो भने मैले अघि भने, तर त्यो बेलामा यो व्यक्ति ल्यायो त्यो व्यक्ति ल्यायो भने अमुक व्यक्ति यस्तो ल्याउनुपर्छ भन्ने कुरा पनि त रहेन जस्तो लाग्यो कि, किनभने पेनिट्रेसन भइसकेको छ नि त विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय, अब पश्चिमा भनौँ भारतको त उहिलेदेखि छ होइन, अहिले छिरेको त अमेरिकन र अब चिन पनि, अहिले चिन त अहिले नाङ्गै रूपले घुसिदियो होइन।
ठिक छ, तपाईँ तुलसी गिरीको कुरा पहिला सिद्ध्याउनुहोस् न।
अब यो त्यो त क्रियाकलाप त यिनीहरूले गरेर हो नि।
ल अब सुन्नुहोस्, तपाईँलाई राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासनले धेरै दलका नेताहरूले उहाँको समर्थन गरेको अवस्था थियो सुरुवाती चरणमा, तर समर्थन बढ्दो होइन घट्दो भएर राजाको दुई तिनवटा क्रियाकलापहरू भए।
हजुर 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 हजुर
नम्बर 1 क्रियाकलाप के भने 7 करोडको बजेट उहाँले दरबारको मर्मत समारोह 67 करोड पुर्याउनु भयो र त्यसको साथसाथै उहाँले चाहिँ यहाँबाट शान्ति सेनाको चाहिँ हेर्नलाई अनुगमन गर्न भनेर बुरुन्डी जानुभएको थियो।
हजुर हजुर
म स्वयं त्यहाँ तत्कालीन गोरखनाथ गणमा म चाहिँ मेजर थिएँ त्यो बेला, र राजाले पुग्न त त्यहाँ पुग्नुभयो, तर सिँगै आरएनएसीको जहाजमा आफ्ना भारदार लगायत विभिन्न पत्रकारदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर गएर उहाँले केनियामा चाहिँ गएर राष्ट्रिय निकुञ्जमा पनि अवलोकन गर्नुभयो भने खर्च ठुलो गर्नु भने त्यो बेलाको त्यस्तै त्यस्तै घटनाहरूको आरोप लगाइयो।
हजुर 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 हजुर
त्यसपछि तपाईँको उहाँले कसैको कुरै नसुन्ने विवेक शाह जलसाको पुस्तकमा पनि वर्णन छ।
हजुर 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 पुस्तक
त्यो बेला हाब्रे भनेर चिनिने तत्कालीन खेलकुदका भूमिगत गिरोह चलाउनु भएको शरदचन्द्र शाह चाहिँ राज्य व्यवस्थामा हाबी हुनुहुन्थ्यो र उहाँलाई दाम चढाउनेहरूको चाहिँ पूर्व सुरक्षाकर्मीहरूले पनि भनिरहेछन्, लाइन चाहिँ दरबारमा राजासँग भेटघाट गर्न पाइने, सुझाव दियो भने कसैको सुन्दै नसुन्ने, अनि त्यस्ता लगायत शरदचन्द्र शाह हाबी भएको अवस्था भन्ने कुरा आएपछि अनि राजालाई त्योभन्दा पहिला जुन किसिमको थियो भारत तथा अमेरिका लगायत अन्य युरोपियन युनियनको जुन किसिमले नेपाल सरकारलाई माओवादी विद्रोह दमन गर्नको लागि हात हतियारदेखि लिएर आर्थिकदेखि लिएर सम्पूर्ण सहयोगहरू बिस्तारै बन्द गएपछि उहाँले निर्वाचनको स्थानीय स्तरको नाटक गर्नुभयो भन्ने आरोप, मेरो आरोप होइन, जनताहरूको आरोप।
हजुर
त्यसपछि तपाईँको 12 बुँदे सहमति गराइयो। फेरि हेर्नुहोस् है घटनाक्रम, रणबहादुर शाह र त्रिभुवनले भारतकै सहयोग लिएको, पञ्चायत फाल्न पनि वामपन्थी र काङ्ग्रेसले भारतकै सहयोग लिएको, फेरि गणतन्त्र ल्याउन पनि माओवादी र सात दलले भारतकै सहयोग लिएको।
12 बुँदे।
त्यो त नाङ्गो नेपाली आँखाले देखिरहेका छन् भारतको सहयोग जुन नेपालप्रति जुन घटना थियो।
हजुर हजुर
त्यसपछि राज संस्थालाई के भनेर खबर आयो भने आन्दोलन भइसकेपछि हरिसिंहका छोरा पनि राजै थिए, हरिसिंह कर्णसिंह आउनुभयो र सहमति के भने निरङ्कुश राजतन्त्र मात्रै फाल्ने भन्ने सहमति थियो दलहरू।
हजुर हजुर हजुर
र त्यसमा उहाँले कर्णसिंहले त्यो व्यवस्था मिलाएर चाहिँ खास के रहेछ भने अभियान भुटान वा सोसरको राज संस्था बराबर हैसियतमा तपाईँ बस्नुपर्छ भनिसकेपछि राजा ज्ञानेन्द्र त राजा हुन जन्मेका थिएनन्, उनीलाई त भाइहरू जेठोलाई राजा बनाएपछि भाइहरूलाई त व्यापार व्यवसायमा लगाउनु पऱ्यो नि त।
हजुर
त्यो हिसाबले वसुन्धरा र हिमालयलाई होटेल खोलिएको थियो, सोल्टी होटेल र तपाईँको अन्नपूर्ण।
हजुर हजुर
सोल्टी होटेलको चाहिँ हिमालय विक्रम शाहको चाहिँ सन्तान नभएपछि ज्ञानेन्द्रलाई प्राप्त भयो सोल्टी होटेल। उहाँ त विभिन्न व्यवसायमा हुनुहुन्थ्यो, 81 राजा बन्नुभयो दाजुको मृत्युपछि, र उहाँले चाहिँ त्यो अडान उहाँको भुटान सरको राजा भएर बस्न नमानेको अवस्था पछि फेरि गिरिजा प्रसादले फकाएर चाहिँ तपाईँ छोडिदिनुहोस्, नातिलाई राजा बनाऊ भनेर त्यही बेला बेबी किङ भनेर आएको प्रस्तावलाई पनि उहाँले अस्वीकार गर्नु भएपछि मात्रै गणतन्त्रको फल अहिले नेपाली जनताले भोगिरहेको अवस्था छ। करिब 2 दशकमा नेपालको आर्थिक अवस्था 80 लाख जनताहरू खाडीमा गएर रगत र पसिनामा धुलमुलिएर अनि तिनले पठाएको रेमिट्यान्समा रजाई नेताहरूको देखिहाल्यो, दशौँ हजार राजा र रजौटा जन्मिएका छन् अहिले। त्यसैको परिणाम हो जेनजी आन्दोलनमा हेलिकप्टर चढेर प्रधानमन्त्री भाग्नु परेको अवस्था, अन्य नेताहरूको करिब 6000हरू घर जलेको अवस्था, धरोहरहरू देखिहाल्नुभयो होइन, शीतल निवास लगायत कार्यपालिका व्यवस्थापिका न्यायपालिका आंशिक आक्रमण जलेको अवस्थामा नारायणी पुरै सुरक्षित छ।
हजुर।
के तपाईँहरू पनि त्यो शीतल निवास र सिंहदरबार आक्रमण गर्नेमा हुनुहुन्थ्यो?
अब एउटा कुरा, सर्वप्रथम त यो सबै जिज्ञासामा त्यहीँभित्र उत्तरहरू पनि भेटेँ मैले होइन। जस्तै 9 करोडबाट कति करोड पुऱ्याएको भन्ने कुरामा त्यो त अब त्यो बेला होइन त्यो संयन्त्र उ गर्नको लागि भनेर हजुरको त्यहाँनिर छ।
जनताले आरोप,
जस्तै त्यो बेला सुरक्षा अङ्गहरू उहाँले दाल भात खानलाई त त्यो बढाएको होइन नि, सुरक्षा अङ्गहरू छ। त्यो बेला रेन्जर्स महावीरगण भन्छ क्यारे, त्यसलाई चाहिँ भित्र ल्याउने प्रयास भइरहेको थियो होइन। भिभिआइपी सुरक्षा अलिकति स्ट्रङ बनाउने प्रयास भइरहेको थियो, आधुनिक हात हतियारको कुरा थियो। त्यसको लागि नै त्यो बजेट उ भएको हो। त्यो बजेटले राजा ज्ञानेन्द्रको लागि परिवारको लागि होइन नि, स्टाफको लागि पनि त थियो नि त्यो बजेट होइन।
तर जनताको नजरमा त्यो बजेट मात्रै देखिन्छ नि त मिडियामा,
होइन ठ्याक्कै अब अहिले हजुरकै त्यो उसमै जस्तो त्यो कस्तो भने प्रोपोगन्डा र मिडिया ट्रायल जस्तो मात्रै गरिदिए क्या, जस्तो प्रोपोगन्डा मात्रै निकालिदिए क्या, त्यो के को लागि भन्ने कुरा नै प्रष्टै नै गरिदिएनन् क्या। जस्तै राजा ज्ञानेन्द्रले यो राज्य के अरे राजगद्दी त्यागी बक्सिँदाखेरि मेरो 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 के अरे साथमा बोलिदिने कोही भएन हुकुम भएको छ नि होइन। त्यस्तै हो क्या। मिडिया पनि कस्तो भने एकदम नेगेटिभ चाहिँ उसमा गइदियो क्या। त्यो खास के को लागि भन्ने कुरा नै त्यहाँ प्रश्न, किनभने त्यो बजेटमै त सम्पूर्ण चिज छ नि, यसको लागि यो प्रायोजनको लागि भन्ने कुरा त त्यहाँ उल्लेखितै छ नि त। त्यसलाई चाहिँ छोप दिएर सातलाई यति बढाइयो भन्ने मात्रै देखाइदियो है। अब त्यो एउटा कुरा। अब अर्को कुरा के अरे दुई तिनवटा प्रश्न थियो, त्यसमा अब म लास्टमा गएँ। सरकार यो सेनालाई दोष छ नि, यो राज्य संयन्त्रको धेरै चाहिँ श्री सम्पत्तिहरू चाहिँ ध्वस्त भयो भन्ने कुरा है। तर एउटा सेनाहरूको के अरे चाहिँ एउटा थेसिसमा पनि के हुन्छ भने सबैभन्दा पहिले ज्यान जोगाउनु भन्ने छ। सायद हजुर त त्यही फिल्डबाट आइबस्या हुनाले हजुरलाई थाहा हुन्छ, सबैभन्दा सुरक्षा भनेको जीवनको सुरक्षा धन भन्छन् नि होइन, पहिले चाहिँ जीवन सुरक्षा गर्नुपर्छ भन्ने।
पहिला जन अनि धन भन्छ। हो,
हुन त सेनाले त्यो बेला त ठुलो रोल नखेलिदिएको भए जन पनि सिद्धिने धन पनि सिद्धिने अवस्थामा पुग्थ्यो। उनीहरूले त्यसलाई प्रोटेक्टिभ रूपले चाहिँ जनताको लागि भनेर मात्रै नबस्दिएको भए, धन मात्रै जोगाउन गरेको भए त्यहाँ दोहोरो भिडन्त नराम्रोसँग हुन्थ्यो।
अब यो सिंहदरबार शीतल निवास भन्ने कुरा त फेरि बनाउन सकिन्छ, नसकिने होइन, तर तिनीहरूको प्रायोरिटी जनतामा थियो भन्ने कुरा त प्रष्ट रूपले आइसकेको छ। किनभने हजुरहरूको ट्रेनिङै त्यही हुन्छ, तालिमै त्यही हुन्छ, पहिले जनको सुरक्षा गर्नु भन्ने कुरा त्यो लागू भयो जस्तो मैले देखेँ। तर धनको पनि जोगाउनु पर्ने थियो, सकिएन। तर अब अर्को कुरो, त्यहाँ हामी पनि थियौँ कि जलाउनमा भन्ने कुरा प्रश्न, त्यो एकदम गम्भीर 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 प्रश्न छ।
होइन, धेरैले प्रश्न उठाएका छन्।
त्यसमा एउटा कुरा के सोच्नुपर्छ भने, ल ठिक छ, यहाँ चाहिँ हामीले चाहिँ शीतल निवास र चाहिँ सिंहदरबार जलाउनमा चाहिँ हामी लाग्यौँ अरे, तर आह्वान त बालेनले गरे हो नि, उसको श्रीमतीलाई समात्यो भनेर सिंहदरबार जलाउँछ भने त प्रष्ट रूपले उसको आएको हो। भनेपछि औँला कतातिर जानुपर्ने कतातिर आएको छ भन्ने कुरा अर्को मेरो हजुरलाई उत्तर। अर्को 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 कुरा ल ठिक छ, यहाँ चाहिँ यसो गर, तर ठाउँ ठाउँमा त शालिगहरू राजाको शालिग जोगाएर अरूको चाहिँ गरेछ नि त, कसरी त?
होइन, धमिलो पानीमा माछा मार्ने समूहहरू सक्रिय थिए।
त्यो भनेको आस्था हो के, त्यो भनेको विचार हो के, त्यो भनेको सम्मान हो के। अब आएर जनताले बुझे, देश बेचे कसले? दलाल नेताहरूले। देश सिद्धाए कसले? यी लम्पसारवादी लट्ठकहरूले। देश रिताएर जनता सबै भगाए कसले? यी हरिलट्ठक, यो चाहिँ यो जन्तु जस्तो, यो चाहिँ गुलाम, यो दास मानसिकता भएका नेताहरूले पनि त बुझिन्, राजा हुँदा त यस्तो भएको थिएन नि त अहिलेसम्म। भनेपछि कसको प्रोटेक्टेड भएर कसलाई सिद्धाइयो र कसले भने त्यो बेला त आह्वान त राज संस्थाप्रति आस्था राख्ने देशभक्त र राजभक्तहरूले त गरेको होइन, धर्मभक्तहरूले त आह्वान गरे होइन। आह्वान त यो नवयुवा पुस्ता हुन त मेरो एउटा हजुरलाई म फेरि यहाँ हजुरलाई एउटा प्रष्ट रूपले भन्न चाहन्छु, मेरो 3-4 वर्षको लेख, दुईवटा लेख छ, एपिसोड दुईवटा छुट्टै लेखाएको छ, त्यसमा मैले यही लेखाएको छु, एक दिन ज्वार भाटा आउनेछ, यो देशलाई मुक्त बनाउनलाई केबाट? अराष्ट्रिय तत्त्व, देशद्रोही, राष्ट्रघाती होइन, के अरे चाहिँ भ्रष्टाचारी, अनियमितता, यी त्यो ढुकुटी फोडुवाहरू, यो लम्पसारवादी, यो गुलामहरूकोबाट चाहिँ मुक्त गराउनु चाहिँ नवयुवा जुन चाहिँ पार्टीलेस, पार्टीबाट निर्देशित नभएर,
कति समय अगाडि लेख्नुभएको थियो तपाईँले त्यो लेख?
यो 3-4 वर्षको अगाडिको लेख हेर्नु दुईवटा, यो त मलाई मात्रै
भनेपछि तपाईँलाई आकलन थियो अब यो मुलुकमा यस्तो यस्तो आन्दोलन हुँदैछ भनेर, असङ्गठित विद्रोह।
यो त मलाई मात्रै होइन, सम्पूर्ण नेपाली जनतालाई थियो भन्ने कुरा यो सामूहिक रूपले भएको चिज हो क्या। यो मैले लेखेँ, मैले पहिले यो देशमा चाहिँ चोक चोकमा नेताहरू काटिनेछन्, रेटिनेछन्, मारिनेछन्, यस्तो अवस्था रहे भनेर लेखेको थिएँ। त्यसलाई मैले सेकेन्डमा चाहिँ अलिकति चाहिँ सफ्ट भाषामा चाहिँ यस्तो रहे यिनीहरूले कमाएको कालो धन खरानी हुनेछ भनेर लेखेको थिएँ। आखिर त खरानी नै भयो नि त, मैले गर भनेर गरे त होइन नि, जनताको सामूहिक रूपले आएको एउटा आवाज थियो के, त्यो विद्रोह थियो, यो ज्वालामुखी चाहिँ विस्फोट भएको थियो, यो देशमा अति नै भयो अत्याचार, अति गर्नु, अत्याचार नगर्नु भन्ने छ नि।
त्यो त तपाईँको बुढानीकण्ठमा जलेको पैसा र खुमलटारको जलेको पैसाले प्रमाणित भइसकेको छ। देश त यिनीहरूले, देश यिनीहरूले लुटेकै हो।
अनि त्यो त एआई हो रे, एआई हो भन्छन् क्यारे यिनीहरूले।
त्यो त उनीहरू नै एआईको रूपमा अहिले त चुपचाप लागेर बसेको अवस्था छ।
त्यही त।
अब मलाई भन्नुहोस्, जुन किसिमले जनअसन्तुष्टि भयो, जुन 80 लाख मान्छेलाई भिजिट भिसाको त दैनिक एपै बनाएर करोडौँ उठाइदो रहेछ, अनि भुटानी शरणार्थीलाई बेचिएको नेपाली बेच्न त रुसमा 1800 अहिले पनि चाहिँ युद्ध लडिरहेछन् हाम्रा दाजुभाइ।
हजुर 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 त्यही त, हजुर हो त, हो हजुर हजुर
र त्यो जुन प्रकाश बोरा जुत्ता लतपतिको छ नि जुत्ता, त्यो पनि रुस सेनाबाटै आएको हो।
हजुर हजुर हजुर।
त्यस्तै अरू 8 जना पनि मैले आन्दोलनको क्रममा पछि माइती घरतिर म मेरो क्रियाशीलतामा भेट भएको थियो।
फेरि रुसी सेनामा जाने प्रायः जस्तो फेरि नेपाली सेना र हजुरको पूर्व जनमुक्ति सेनाको छ, युवाहरू पनि छन्।
छन् अरू अरू युवाहरू पनि छन् सोम्जी।
हजुर
अब त्यसपछि तपाईँको अमेरिकातिर हिँडेर जाने त बाटोमा कति बलात्कृत, कति मृत्युको अवस्था, त्यो भनी नरहने।
हजुर
देश पूर्ण रूपमा दुईटा ठुला पार्टीले सत्ता कब्जा र दुई दशकदेखि तिनवटा पार्टीको रजाई, अन्तिममा अर्को एउटा पार्टी चाहिँ वैकल्पिक सोच लिएर आएको पार्टी पनि सहकारी ठगी लगायत अनेक काण्डमा मुछिएको अवस्था। त्यो भएर जनविद्रोह त तपाईँले लेख्नु भएको छ 3-4 वर्ष अगाडि नै, त्यो कुरा मैले माने। अब राज संस्थाको पुनर्बहाली र सनातनी हिन्दू अधिराज्यको चाहिँ पुनर्बहालीको लागि जुन 2081 साल चैत 15 गते जुन आन्दोलन भयो, त्यसमा नवराज सुवेदी पुरानो पञ्च राष्ट्रिय पञ्चायतको अध्यक्ष प्रधानमन्त्री हुन नलागेको बेलामा चाहिँ 48 सालमा आन्दोलन 46 सालको आन्दोलनमा उहाँ प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्थ्यो है, राजभक्त उहाँ मान्छे।
हजुर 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 हो सल्लाह हुने हो हजुर
र उहाँलाई चाहिँ संयोजक बनाएर दुर्गा प्रसाईलाई कमान्डर तोकियो होइन।
बुकियो
त्यसमा राप्रपाका केही सहभागी, तपाईँ जस्तो राष्ट्रवादी युवाहरूको सक्रिय सहभागिता होइन।
थियो थियो।
त्यसमा राष्ट्रिय गान बज्दा बज्दै जुन किसिमले असुर ग्यास र चाहिँ गोली प्रहार गरियो, यो जेनजी आन्दोलनको त्यो घटनासँग कुनै तार जोड्नुहुन्छ तपाईँ?
हजुर, होइन, तार जोड्नु भन्दा पनि एउटा कुरा के बुझ्नु जरुरी छ भने त्यो विद्रोह हुँदैछ, हुनुपर्छ र हुनेवाला छ भन्ने कुरा त सबैको दिल दिमागमै भइसकेको कुरा हो नि त, न त मैले किन उहिले लेख्थेँ त होइन। त्यो कुरा त कन्टिन्युएसन हो कि एपिसोड 1, एपिसोड 2, एपिसोड 3 भनेर आएको जस्तो लाग्छ है मलाई। जस्तै अब अहिले हिजोको चाहिँ सरकारको चाहिँ जुन सम्बोधन छ नि, के अरे चाहिँ प्रजातन्त्र दिवसकोमा सम्बोधनमा के छ भने अझै पनि हाम्रो चाहिँ यहाँनिर अब हामी यहाँनिर जाउँ भन्छ क्या। त्यो तारतम्य कहाँसम्म थियो? त्यो तारतम्य कहाँसम्म थियो भने एउटाले चाहिँ यो राजसंस्था र वैदिक सनातनको लागि लडाइरहेको थियो। अब अहिलेको चाहिँ जेनजीले के गर्यो, त्यसलाई नै क्यापिटलाइज गर्थ्यो क्या। ओ यो चाहिँ हामीले चाहिँ गर्नुपर्छ किनभने हामीले चाहिँ रोजगार पाएनौँ, एउटा इस्यु थियो नि, एउटा चाहिँ के भन्छ स्वतन्त्रता, यो मिडिया त्यो बेलाको चाहिँ सामाजिक सञ्जाल होइन, मिडिया एन्ड सामाजिक सञ्जाल, टेक्नोलोजी एन्ड मिडिया भनौँ, त्यो सम्बन्धी चाहिँ यो चाहिँ ब्यान गरिदिएर चाहिँ अनि जुन चाहिँ यिनीहरू चाहिँ विस्फोट भएर प्रस्फुटन भयो नि, त्यो त एकदम चाहिँ भित्रभित्र गुम्सेर बसेको एकैचोटि विस्फोट भएको हो। अब अहिले चाहिँ यो महाराज सरकारको जुन चाहिँ सम्बोधन छ नि, हिजोको सम्बोधनले फेरि के गर्छ भने सम्पूर्ण शक्तिहरूलाई एक ठाउँमा ल्याऊ भनेको छ, राष्ट्रिय समिति गर भनेको छ नि। फेरि पनि हामी भन्छौँ, मैले अघि चाहिँ अफ the record कुरा गरे अनुसार हाम्रो पनि के माग छ भने यो नेपालमा सर्वपक्षीय राजासहितको सर्वपक्षीय बसेर एउटा गोलमेज सम्मेलन दिउँ भनेर आजभन्दा आज 64-65मा हामीले एउटा चाहिँ आन्दोलन एउटा अभियान छेडेका थियौँ होइन, अभियान, हजुर हजुर, अभियान छेडेका थियौँ।
तपाईँ त निरन्तर हुन्छ गरिरहनु भएको छ राष्ट्रिय सरोकार मञ्चको नाममा।
अब ठ्याक्क अहिले आएर त्यही ठिक आएको छ क्या, किनभने राष्ट्रिय सहमति गरौँ भनेको त्यही गोलमेज सम्मेलनै, हामीले सोचेको गोलमेज सम्मेलन भाषा फरक छ तर चाहिँ हामीले चाहिँ त्यो मेन थिमलाई चाहिँ एडप्सन गर्ने भनेको त एउटै हो नि। ल अब उहाँको जुन किसिमको सम्बोधन छ त्यहाँ हुकुम भएको अनुसार चाहिँ राष्ट्रिय सहमति गरौँ भन्ने छ। हामीले के भन्यौँ भने सबै मिलेर चाहिँ एउटा उ गरौँ भने। अब राष्ट्रिय सहमति गर्नको लागि त अब अहिले निर्वाचन महत्त्वपूर्ण कुरा होइन भन्ने कुरा हामीले बुझेका थियौँ उहिले, त्यही कारण हामीले बहिष्कार गऱ्यौँ होइन, निर्वाचन बहिष्कार गरेर बसेका छौँ आजभन्दा 1.5-2 महिना। तर जसले बुझ्नुपर्ने हो राप्रपा भनेर, जसले चाहिँ वैदिक सनातन र राज संस्था लिएको छ, उसले आजको दिनसम्म मुद्दा मात्रै बेचेर चाहिँ आफू सरकारमा जाने मात्रै बुझ्या हो कि साँच्चीकै होइन?
बल्ल सही मुद्दामा आउनुभयो तपाईँ।
होइन, उसले चाहिँ राजाको पीडा, राजाको चाहिँ विचार र राजाको चाहिँ एउटा चाहिँ भनौँ न जुन किसिमको त्यागबाट चाहिँ आइबक्सा छ उहाँको चाहिँ अब अहिले जुन किसिमको आफूभित्र गुम्साएर राखिबक्सा छ नि यो पीडाको छ पोकाहरू, यसलाई बुझ्ने प्रयास चाहिँ उसले गर्नुपर्ने हो नि त राप्रपाले। तर हामीले चाहिँ उहिले बुझिदिनु पर्ने। उनीहरूले चाहिँ कि त्यो पार्टीमा चाहिँ दिग्गज नेताहरू, पढे लेखेका बुद्धिमत्ता भएका चाहिँ नेताहरू छैनन् भनेर हामीले चाहिँ अब गर्ने हो। अब साँच्चीकै हिजोको सम्बोधन अनुसार राप्रपाले सहर्ष यसलाई चाहिँ स्वीकार गरेर यसलाई चाहिँ मनन गरेर ओहो मारा सरकारको त यो रहेछ विचार भनेर चाहिँ उनीहरूले चाहिँ यो विथड्र गरेन भने राप्रपा त सिद्धिन्छ सिद्धिन्छ।
सोमजी, म यसमा जोड्न चाहन्छु, जस्तै गाई राष्ट्रिय गाई देखाएर कमल थापाले करिब 26 सिट ल्याउनु भयो समानुपातिकमा।
हजुर
त्यसपछि उहाँको चाहिँ म बाहेक यो देशमा कोही नेतै हुन सक्दैन राजावादी भनेर उहाँको अहङ्कार होइन।
हजुर
अनि पृथ्वी पथ भन्ने अनि प्रचण्डको टाङमुनि छिर्ने, उहाँकै नेतृत्वमा उप प्रधानमन्त्री अनि विभिन्न परराष्ट्र अनि जलस्रोत खानिरहेको अवस्था।
हजुर
र मैले यो जेनजी आन्दोलन केही पछि प्रकाश शमशेर राणा त राम्रै चिन्नुहुन्छ, एक किसिमले उहाँ राजाको पोलिटिकल दूत पनि हो, विभिन्न पार्टी व्यक्ति समुदायसँग उहाँले निकै समन्वयकारी भूमिका गर्नुहुन्छ।
हजुर
प्रकाश शमशेर राणाले मलाई के भन्नुभयो भने जेनजी आन्दोलन पश्चात प्रसाद अब यो राप्रपाले जहिले पनि राजाको मुद्दा लिने, सधैँ राजनीतिक फाइदा मात्रै लिएको अब एक मात्रै दुर्गा प्रसाई चाहिँ र राष्ट्रिय सरोकार मञ्च मात्रै हामी विश्वास गर्छौँ भनेर उहाँले मसँग अफ the record कुरा गर्नुभएको अवस्था थियो। र त्योभन्दा अलिकति अगाडि नवयुवराज पूर्व हृदयेन्द्रले यसो जुम्लातिर गएर गणतन्त्रवादीहरू सबैको हृदय नै हल्लाइदिएको अवस्था थियो।
हजुर हजुर
त्यो त तपाईँले सामाजिक सञ्जाल लगातार नेताहरूको अभिव्यक्ति भाइरल भएको अहिलेसम्म नेपालमा, र नेताहरू चाहिँ पुरै सातो उडेको अवस्था थियो।
हजुर हजुर देखियो, सबैभन्दा भाइरल भएको।
उता नवयुवराज हिरेन्द्र पनि जेएनजी, आन्दोलन पनि जेएनजीकै भयो र रवि किरण हमाललाई चिन्नुहुन्छ नि, जेएनजीको नेता, राजावादी जेएनजीको नेता सुरेन्द्र कार्कीले त राप्रपाको उहाँ, तर उसले उहाँ चाहिँ म पार्टीमा छैन भन्नुहुन्थ्यो जेएनजी अभियान भन्यो।
हजुर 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 राप्रपाको।
अहिले चाहिँ राप्रपा भन्दा पनि जेएनजीको उहाँ एक किसिमले त्यसरी। अर्को सुरेन्द्रजङ कार्की उहाँको उहाँलाई त तिनवटा गोली लागेको, उहाँ पनि पृथ्वी पथ भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यस्ता जेएनजी हिरोहरू पनि थिए। मसँग करिब 4 महिना सँगसँगै हामी माइतीघर आन्दोलनमा थियौँ र रवि किरण हमाल र म त दुई पटक हामीसँगै एरेस्ट पनि भयो।
हजुर हजुर
अब हृदय हल्लाइदिएको अवस्था। अहिले राजावादी भन्दा पनि तपाईँहरू जस्तो विभिन्न अभियान चलाएको व्यक्तिहरू, समूहहरू र अधिकांश जेएनजीहरूले राजाको मुद्दा बोकेर हिँडेको अवस्था, चिनिएका जेएनजीहरूले। र अहिले राजावादीहरूको जनमत बढेको त एयरपोर्टबाट राजा निर्मली राजा देखिहाल्यो, बालेन शाहको र रवि लामिछानेको भन्दा पनि ठुलो भिड छ भनेर त्यो सामाजिक सञ्जालमा यत्रतत्र छरिएको अवस्था छ।
हजुर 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 हजुर
अब भन्नुहोस्, अहिले आएर 14 दिन बाँकी हुँदा राजाले चाहिँ सर्वपक्षीय सम्मेलन गरौँ भनेको, उता निर्वाचनको पूर्ण मतपत्र पनि छापिसकेको अवस्था र यो सरकारलाई पनि चाहिँ जेएनजीको रगतको हालमाथि चाहिँ हाइज्याक गरेर यिनीहरूले खेलेर पुनै पुराना दलहरूलाई र एउटा लोकप्रियवादी शक्तिहरूलाई चाहिँ ल्याउने र यहाँ चाहिँ तपाईँको मलाई यो चाहिँ तपाईँको देशान्तरको चाहिँ प्रधान सम्पादक राजनीतिक विश्लेषकले चाहिँ के भन्नुहुन्छ भने अब दलाई लामाको हेडक्वार्टर नेपाल सर्छ हिमाचल प्रदेशबाट र रोकिएको एसपिपी जुन नेपाली सेना र अमेरिकन सेनाको बिच हुन लागेको सम्झौता हाबी भएपछि अनि भारत र अमेरिकाको चाहिँ अप्रत्यक्ष युद्ध हुन्छ अनि भारतकै सहयोगमा ठ्याक्क लाएर राजालाई चाहिँ ठ्याक्क लाएर नारायणीमा राखिदिन्छन् भन्ने होला चलेको छ।
हजुर हजुर हजुर।
यसलाई कसरी तपाईँले मूल्याङ्कन गर्नुहुन्छ?
होइन यसमा होइन, अब यसमा विदेशी शक्तिभन्दा नेपालीले गर्नुपर्छ सर्वप्रथम त। अर्को कुरो के भने नि, जुन किसिमको जेनजी आन्दोलन भयो है, यो यस पोइन्ट टु बी नोटेड। म सानो कुरा भन्छु, हृदयेन्द्र सरकारलाई म राजा हुनुपर्छ र राजगद्दी भन्दा पनि उसलाई के चाहिँ महत्त्वपूर्ण छ भने देश भन्ने महत्त्वपूर्ण छ भन्ने कुरा म आज त्यो जेनजी आन्दोलनमा उहाँ झन्डै चाहिँ he came back के, झन्डै फ्लाइटमा चाहिँ चढिबक्स्या हो, तर
र अमेरिकामा हुनुहुन्छ अहिले, पढ्दै हुनुहुन्छ,
यहीँबाट रोकेर उहाँ सरी भएन नआऊ भनेर। यो मैले जानकारी किन गराएँ भने उहाँको विचार पनि यो देशप्रति नै छ क्या। त्यो बेला झन् त्यो एक मान्छे मऱ्यो भन्ने बित्तिकै उहाँहरूलाई पनि मनमा चाहिँ चोट पुगिसकेको थियो, ला मान्छे मऱ्यो, विद्यार्थी मऱ्यो, त्यो जुन किसिमको चाहिँ त्यो बच्चाको चाहिँ एउटा चाहिँ रगतको आलो रगत यसो गरेको थियो नि, त्यो हृदय विदारक थियो क्या होइन।
हृदय विदारक छ।
त्यो सिनले नै he almost came to Nepal के, तर यहाँको नाउ भनेर यो पोलिटिसाइज हुन्छ भनेर मात्रै रोकेन त उसले पनि यो जेनजी आन्दोलनमा चाहिँ एउटा किसिमको चाहिँ आफ्नो प्रतिनिधित्व गरिबक्सिन्थ्यो होला। त्यो एउटा पार्टको कुरा भयो। र अर्को कुरा के भने नि, यो देशमै यो अब राजा ज्ञानेन्द्रले जुन किसिमको हिजोको चाहिँ त्यो आयो, त्यो देश जोगाउनको लागि नि उहाँले पटक पटक बहुदलीय प्रजातन्त्र हुकुम भएको छ, उसमा पृथ्वी पथ मलाई साथ देऊ, देश के अरे चाहिँ अब हिजोकैमा भनौँ भने पनि नेपाली नेपाली लडाउने प्रयास मात्रै भयो, देशै सिद्धिन लायो, जनता रित्तिन लायो होइन, देश जोगाउनु पर्छ भन्ने नै भावना देखिन्छ नि। त्यसमा पनि अहिले यो मतपत्रिका छाप्यो भन्ने जुन छ नि, बहस यति पैसा खर्च उति पैसा, यो भोलि ल मतै निर्वाचनै भयो भने 7वटा 8वटा सरकारमा जानुपर्ने अवस्था छ, कसैले बहुमत ल्याउने अवस्था देखिन्न, एमाले 20% पर आउँदैन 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 आउँदैन।
नयाँ शक्तिले ल्याउँछ भन्ने हल्ला छ नि त।
किनभने अहिलेको सामाजिक सञ्जालमा हजुरले हेर्नुभयो भने
नयाँ शक्ति भन्नाले मैले बालेन्द्र रवि होइन, गगन थापाको नयाँ शक्ति भन्न खोजेको।
होइन, गगन थापा बाबु पनि यस्तो छ, गगन थापाको पनि हिजो अस्ति पो यिनीहरू चाहिँ अलाइ भएर लडेको थियो र एकदम चाहिँ अहिले त सबै सिङ्गल सिङ्गल लडेका छन्, त्यसमा यिनीहरूलाई पनि गाह्रो छ। किनभने अब यिनीहरूको सबैभन्दा ठुलो चाहिँ वर्गीय शत्रु भने जस्तो होइन। अब अहिलेको हिसाबमा त रासपाको लागि काङ्ग्रेस, काङ्ग्रेसको लागि रासपा, उसको लागि ऊ, एउटा एक आपसमै शत्रुको चाहिँ व्यवहार भएको छ। अर्को कुरो, यो देशमा चुनावभन्दा महत्त्वपूर्ण कुरा के हो भने नि देश र जनता नै हो। त्यही कारण महासरकारले मिलेर यो बरु चाहिँ यसलाई चुनावलाई सार्न सकिन्छ। अहिले राष्ट्रिय सहमति गरौँ, राष्ट्रिय सहमति गर्न राप्रपाले चाहिँ विथड्र गर्नै पर्छ, गरेन भने यो देशको सबैभन्दा ठुलो शत्रु नै राष्ट्र राप्रपा हुनेछ भोलि।
अब एउटा छोटो भन्नु, समय दिन लाग्यो।
म यो सिधाइदिएँ हजुरको, यो सबै पार्टीको विरुद्ध जनता लागे, अब वैदिक सनातन र राजसंस्था उनीहरूको विरुद्ध राप्रपा विरुद्ध लाग्नेछ भन्ने प्रश्न भइसकेको छ। त्यही कारण उनीहरूले आज अथवा भोलि निर्णय गर्नुपर्छ, हामी यो चुनावबाट विथड्र गर्छ। त्यसपछि ठुला पार्टीहरूले सबैले विथड्र गर्नेवाला छन्। त्यसपछि राष्ट्रिय सहमति हुनेछ। राष्ट्रिय सहमति भएर चाहिँ एउटा चाहिँ सर्वपक्षीय चाहिँ राष्ट्रिय सरकार गठन हुनेछ। राष्ट्रिय सरकार गठन भनेपछि यो संविधान छ नि, यो संविधान जसले टेकेर चाहिँ अहिले सरकारमा बसेको छ नि, यो असंवैधानिक हो नि त। यो संविधानमै नभएको चाहिँ क्रिएट भएको छ नि त यो सरकार। भनेपछि यो संविधानको त हामी विरोध गर्दै थियौँ, अहिलेको यो माहौलले पनि त यो संविधान विपरीत काम गरिरहेको छ भने संविधान विपरीत काम गरेर संविधानको विरुद्ध जानुपर्छ भन्ने मान्यता रह्यो भनेपछि त संविधान संशोधन हुनुपर्छ। त्यसपछि संविधानविदहरू बसेर संविधान अब यहाँ कोही विदेशी सिदेशी पार्टी सार्टी होइन, संविधानविद यो देशलाई सोच्ने, माटोलाई सोच्ने, राष्ट्रलाई सोच्ने, जनतालाई सोच्ने व्यक्तिहरू बसेर चाहिँ 10-12 जना बसेर संविधान क्रिएट गर्नुपर्छ।
राप्रपाले जुन नवीन समझदारी बनेको छ, राजा, दलहरू, नागरिक समाज लगायत जेनजी युवाहरूको एउटा सम्मेलन हुनुपर्छ भनेर उनीहरूले पनि मागिरहेको अवस्था छ र उनीहरूले फेरि त्यो मागको साथसाथै निर्वाचनमा पनि उनीहरू होमिसकेको अवस्था छ।
हजुर
र मैले कतै कतै सुन्नमा आएको हाम्रो योगीजी हुनुहुन्छ नि, हेमबहादुर सिंहको छोरा प्रभञ्जन सिंह, उहाँ के नाम रे, नाथ
हजुर हजुर, व्याघ्र वेदनाथ, हजुर व्याघ्र
व्याघ्र व्याकुलनाथ अनि पूर्वराज पारस र तपाईँको हेडक्वार्टर चाहिँ पशुपति नै हो यो राज संस्था पुनर्वार गर्ने
होइन होइन होइन, त्यो गोरखनाथमा हो खास त होइन।
होइन? माथि गोरखनाथ पशुपतिनाथ एरिया भन्छ नि त, त्यहीँ बसेर तपाईँले गतिविधि सञ्चालन गरिराख्नु भएको छ भन्ने हो, त्यस्तो आएको छ कुरो
ए हजुर हजुर, होइन होइन, हामीले त अब हामी वैदिक सनातन मान्ने उनीहरूले पशुपतिमा जानु ठुलो कुरो पनि भएन वैदिक।
होइन। तर रणनीतिक हेडक्वार्टर चाहिँ योगी व्याघ्रनाथको चाहिँ बसाइ स्थान हो तपाईँहरूको हेडक्वार्टर।
हजुर, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, किनभने व्याघ्र वेदनाथ पहिले संयोजक हो, पहिले सङ्गठनको। अब उनी व्याघ्र वेदनाथ चोला फेरेपछि त्यसमा म केन्द्रीय अध्यक्ष भएर आएँ होइन।
त्यो सुरुवाती चरणमा चाहिँ उहाँ हो।
हजुर, तर कस्तो छ भने पारस सरकारसँग हाम्रो परस्पर भेटघाट हुन्थ्यो तत्कालीन समयमा, जुन बेला हामीले कर्मनिष्ठ अभियान चलाएको थियौँ। भेटघाट मात्रै होइन, अभियानमै हामी चाहिँ 1.5-2 महिना सँगै थियौँ, सँगै खाना चिउरा, अब ठाउँ ठाउँमा बाटोमा चाहिँ चिउरा चाउचाउ खाएर हिँडेकै हो हामीले पनि होइन। हुन त मान्छेहरूले पनि राजा छोरो यसरी अभियानमा जान्छ ठुल्ठुलो होटलमा बस्छ।
ल समय सिधो अब एक मिनट अन्तिम नेपाली तिनवटा जनतालाई सन्देश दिनुहोस्, राज संस्था पुनर्बहाल र सनातन हिन्दू, एक जम्मा एक मिनट छ तपाईँसँग।
हजुर, पृथ्वी पथ हो, क्लियर छ, महिना नीति लागू हुनुपर्छ यहाँ विकासको लागि होइन, देशको लागि पृथ्वी पथ हो, विकास र जनताको लागि चाहिँ महिना नीति नै लागू हुनुपर्छ। देशमा हिजो सम्बोधन आएको छ, त्यो सम्बोधन अनुसार सर्वप्रथम त राप्रपाले विथड्र गर्नुपर्छ निर्वाचन। विथड्र गरेन भने सबैभन्दा ठुलो शत्रु नै राप्रपा निस्किनेछ। कसको लागि भने राष्ट्र संस्थाप्रति आस्था राख्ने र वैदिक सनातन हिन्दू अधिराज्यका समर्थकहरूको चाहिँ ठुलो विद्रोह हुनेछ। राप्रपा जिरोमा जानेछन्, बरु त्यो भोट अन्यमा खस्नेछ, यो प्रष्ट रूपले भनेछ। बरु हामी आह्वानै गर्छौँ अन्यमा खस्छ, राप्रपामा खस्दैन। उनले विथड्र गरेपछि यसलाई साथ दिनको लागि नेपाली काङ्ग्रेस र एमाले आउने नै छन्, यो म पूर्ण विश्वस्त छु। किनभने I have been meeting with the top leaders of these big parties है। त्यसकारण अब के भन्न चाहन्छु भने देश जोगाउनु पर्यो, राष्ट्र जोगाउनु पर्यो, माटोलाई सम्झिनु पर्यो, जनताको लागि काम गर्नु पर्यो।
हस् हस् सोमजी, तपाईँलाई मेरो शुभकामना छ प्रजातन्त्र दिवसको दिनको, साथै तपाईँको सनातनी हिन्दू अधिराज्य र राज संस्था पुनर्बहाल जुन तपाईँले मुद्दा उठाएर हिँड्नु भएको छ राष्ट्रिय सरोकार मञ्च मार्फत, त्यो मञ्चलाई पनि म शुभकामना दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर, हजुरलाई पनि शुभकामना छ। हजुर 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 हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
म तपाईँलाई फेरि बोलाउने छु, फेरि बोलाउने छु।
हस्, धेरै धेरै धन्यवाद। हस्, बोलाइदिनु भयो त्यसको लागि धेरै धेरै।
धन्यवाद, धन्यवाद।